हरि ओम। राधा कृष्णाभ्यां नमः। राधा मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म मोहि दीजियो श्री वृंदावनवास। देवहंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। बोलो भक्तवत्सल भगवान को, चतुर्मास यज्ञ को, वाल्मीकि रामायण को जय जय श्री राधे। अखण्ड सच्चिदानन्द ब्रजानन्द आनन्द कन्द चिन्मूर्ति भगवान राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै जगदाधिपति भगवान सीतारामचन्द्रको पादपद्ममा नमन। यस मन्दिरका अधिष्ठात्री देवता राधा कृष्ण शिव पाञ्चायन भगवानलाई कोटि कोटि नमन वन्दन। यज्ञमा पदार्पण गर्नुहुने आदरणीय गुरुजन, भक्तिमती माता, भावमय पिता सबैलाई राधे राधे। श्री वाल्मीकि रामायणका परम पावन प्रसङ्गहरू सुन्दरकाण्डको माध्यमबाट सुन्दैछौँ र यो चतुर्मास यज्ञ हाम्रो लगभग अब एक महिना पुरा हुन खोज्दैछ। एकादशीमा एक महिना पुरा हुन्छ। चतुर्मास भनेको 4 महिनाको कथा हो र यसमा एक महिना, बिचको एक महिना त त्यसै पनि गइ नै हाल्छ। दसैँ, तिहार, सोह्र श्राद्ध के के होइन होला। त्यसैले अब ठिकै छ, भगवानको गुणानुवाद गाउनको लागि जस्तो जस्तो समय मिल्छ हामी अवश्य पनि गर्नेछौँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गऱ्यौँ, लङ्का दहन गरेर आउनुभएका हनुमानजी महाराजलाई बानरहरूले पूजन गरे र बानरहरूले ठुलो शिलामा राखेर हनुमानजीको पूजन गरे। त्यहीँदेखि हनुमानको पूजनको परम्परा देव समाजमा पनि रह्यो। देवताहरूले पनि पुष्पवृष्टि गरे, देवताहरूले पनि पूजन गरे। जो देवताहरूले गर्न नसक्ने काम आज देवपुत्र पवन पुत्र हनुमानले गरिदिनु भयो। त्यसैले भगवानले पनि हनुमानजीको प्रशंसा गर्नुहुन्छ। कसैले गर्न नसक्ने काम हनुमानजी महाराजले गर्न सक्नुहुन्छ। त्यहाँपछि सबैले प्रशंसा गरिसकेपछि हनुमानजी महाराजले सबै कुरा बताउनु भयो, के के भएको थियो त्यहाँ सविस्तार वर्णन गर्नुभयो। त्यहाँपछि अब रात परो भन्ने सम्मको कथा थियो होइन। त्यहाँपछि लु अब जाउँ फर्क्यौँ किष्किन्धापुरी, अब त यो शुभ समाचार सुनाउनु पर्छ भनेर वृद्ध बानरहरूले भनेपछि हनुमानजीको अग्रतामा त्यो टोली अब किष्किन्धातिर फर्किन लाग्यो। फर्किँदै गर्दाखेरि एउटा मधुवन रहेछ है। मधुवनमा चाहिँ मह नै मह, कति हो पठ्यौरीको, खागाको, मौरीको, सबैको, अरिङ्गालको पनि होला, सब मह नै मह। हेर्नुहोस् हो, ए अरिङ्गालको हुँदैन।
हुँदैन अरियाल हाम्रो बोलाएको।
अब खागाको के के को हो, मह त टनाटन रहेछ। अनि त्यहाँनिर जुन बानरहरू भन्छन्, हनुमानजी महाराज, अङ्गदजी महाराज क्या उलो तरिकाले बोल्न लाग्यो, के भयो यत्रो ठुलो काम गरेर आयो, खोइ पार्टी त हुँदैन, पार्टी चाहिएन भन्ने।
भनेको अर्थ हामी भोकै छौँ, केही खानेकुराको व्यवस्था गर्नु। पार्टी त अहिलेको भाषा है फेरि। त्यतिखेर भन्नुभयो भोकै छौँ हामी, अब भोको पेट जानु न्याउरिक्क परेर, यत्रो ठुलो काम गरेर आएका छौँ, टन्न भएर जाउँ न हौ, त्यस्तो व्यवस्था हुन सक्दैन। अङ्गदले भन्नुभयो के गरौँ? हनुमानले भन्नुभयो यति खुसीको दिन छ आज, यो मधुवनमा गएर सबै मह खानु नि भइगयो, साँच्चै खाँदा हुन्छ? ल हुन्छ। सब बानरहरू दौडिए र मधु खान लागे। मिठा मिठा फलफुल पनि थिए, फल खाँदै मधु खाँदै, अन्य त्यो मधु भन्ने एउटा मधुलता पनि छ, त्यो मधुलताको रस भनेको बहुतै बहुतै त्यो महत्त्वपूर्ण रस हो, त्यो रसहरू पनि पान गर्न लागे। अब त्यो खाँदा अलि नसा पनि लाग्छ है मधुपान गर्दाखेरि। तब सबैले त्यो मधुपान गर्न लागे बानरहरूले। किमिदं बानरो राजन वनय प्रत्युपस्थिता किं चार्थमति निर्दिश्य दुःखितो वाक्यमब्रवीत्। अब त सबै दौडिएर मधु खाएको खाइ मात्तिन थाले, मात्तिन थाले। त्यो मधुवनको रक्षक रहेछन् महाबलिष्ठ एउटा बानर जसको नाम रहेछ दधिमुख। अलि चेप्टो चेप्टो मुख भएका रहेछन् बानर। अनि तिनलाई चाहिँ तिनको पुस्तैनी चाहिँ पेसा रहेछ के भने त्यो वनको रक्षा गर्नु। त्यहाँका सचिव रहेछन् ती, सुग्रीवले नै नियुक्त गरेका रहेछन् ती माली, तिनकै सुरक्षामा रहेछ त्यो मधुवन। आज वन रक्षकहरू धनुष बाण लिएर सब रक्षा गरिरहेका थिए। ती बानरले देखे कहाँबाट आए आए, हजारौँ लाखौँ बानर आएर खाँदैछन्। अब युद्ध गर्दा कोसँग गर्नु, थोरै भए सैनिक। गएर दधिमुखलाई सुनाए, महाराज महाराज के भयो? ए लाखौँ बाँदर आएर सबै सके, ढुट्टो पारे हाम्रो त मधुवन सबै। दधिमुख दौडिए अनि भन्छन् ओहो यो त बडा अनर्थ भयो, राज आज्ञाको उल्लङ्घन भयो, म कसैलाई पनि छोड्दिनँ, धनुष बाण उठाइ त। अङ्गदले भने राजकुमार त म पनि हुँ, अब हाम्रै चाहिँ राजकोषबाट चाहिँ यो सुरक्षित छ, हाम्रै किष्किन्धापुरीबाट यो सुरक्षित जङ्गल हो। त यो जङ्गलमा म राजकुमार स्वयं हुँदाहुँदै अब खाएँ भने त खाएको कुरोलाई के गर्ने? आज खुसी भयो खाए। हनुमानजीले भनिदिनु भयो। अब खुसीमा हनुमानले भनेको कुरा हामीले टाल्न सकेनौँ, सबैले खाए, खाए त खाने कुरो खाए, चोरी गरेको छैन, डकैत गरेको छैन, भएको कुरो खाने कुरो हो, खाए, त्यसमा विवाद किन गर्नु? दधिमुखले भने राजकुमार कि पिताजीको राज्य चाहिँ काकाले लग्यो भनेर धेरै रिस उठेको छ है क्या? लौ कुरो त गहिरो आयो, काहीँ नभएको रिस उता लङ्कामा गएर रावणलाई किच्याउँछु भन्ने रिस चाहिँ ती बोक्नेलाई आँट्यो। यो के भन्छ र, एउटा सेवक भएर, राजसेवक भएर राजपुरुषहरूलाई त्यस्तो कुरा भन्ने, बोल्दाखेरि बोली ढङ्ग पुर्याउनु पर्दैन, कतिखेर के बोल्ने त विचार गर्नु पर्दैन, दे घुस्सा मुक्का, यो त अनर्थ भयो। दधिमुख भन्छ म तिमीभन्दा तिम्रो बुवाको उमेरको मान्छे, तिमी राजकुमार हो भन्दैमा मलाई दमन गर्न पाउँछौ? यस्तै राजकुमार भयो भने यस्तालाई राजा कसरी भन्नु? जाम्बवन्तले सम्झाए, जाम्बवन्तले सम्झाए, हेर दधिमुख, राजकुमारले यो अवस्थामा जुन कर्म गरे त्यो राम्रो गरे, र राजकुमारलाई बोल्ने खालको शब्द तपाईँले बोल्नु भएन, याद गर्नु। त्यो घरको मामला, पर्सनल मामलालाई तपाईँले समाजको अगाडि त्यसरी बोल्दिनु। सुग्रीव आफ्नो पिता बालीलाई भन्दा बढी माया गर्छन् सुग्रीवलाई, काकालाई। र सुग्रीवको मर्यादालाई एकचोटि हेर्नुहोस्, बालीको राज सिंहासनलाई सुग्रीवले लगेनन्। सुग्रीवले बालीले त आफ्नै पापको कारण पतन भयो, तर बालीको राज सिंहासन अङ्गदलाई दिने उसले निर्णय गरेका छन्। अङ्गद सुग्रीवको छोरो होइन, ऊ योग्य भएपछि, सुयोग्य भएपछि, राजकाज चलाउन सक्ने भएपछि बा इज्जतको राज सिंहासन अङ्गदकै हुन्छ, यो त घोषणा गरिसके। भने त्यस्ता धर्मात्मा राजालाई लाञ्छना लगाउने, राज्य खोसो भनेर। र अर्को कुरा, अङ्गद जस्तो पितृभक्तलाई आज त्यस्तो नराम्रो शब्द प्रयोग गर्ने यो ठिक बनेन। त्यसैले राजदण्डका भागी हो। हेर्नुहोस्, तर पनि इच्छामि शीघ्रं हनुमत् प्रधानं शिखा मृगार्थं मृगराजदर्पान् कर्तुं कृतार्थं सह राघवाभ्यां श्रोतुं च सीताधिगमे प्रयत्न। सबै कुरा आज बताए कि सीतालाई खोज्नलाई हिँडेका थियौँ, राज आज्ञालाई मानेर हामी गएका थियौँ, तर हनुमानले गएर लङ्का पुगेर सबै कुरो राम्रो समाचार ल्याएर अब समाचार दिन हामी गएका हौँ। त्यसैले यो खुसीको बेला यदि खायो भने कसैले केही भन्दैन, भन्दा पनि दधिमुखका सेनाले आक्रमण गरे। अन्ततोगत्वा दधिमुखले निराश हुनु पर्यो। तुमुल युद्ध भयो। युद्धमा अन्ततोगत्वा दधिमुख हार्नु पर्यो। संसारका धेरै शक्तिशाली बानरहरूलाई पछार्ने, राक्षसहरूलाई पछार्ने शक्ति थियो। त्यसै जङ्गलको रक्षक बन्न पाइन्छ। जङ्गलमा त कस्ता राक्षस आउँछन् आउँछन्, ती राक्षसलाई पनि पछार्न सक्ने शक्ति दधिमुखमा थियो। तर आज दधिमुख हारे, हारेर खिन्न मना भए। सुग्रीवेण च मुक्तातो दिष्टो दधिमुख कपि राघवं लक्ष्मणं चैव सुग्रीवं चाप्यवादये। आकाशको मार्गबाट उड्न सक्थे ती दधिमुख, तुरन्तै उडेर त्यहाँबाट हिँडे। अनुहारभरि फुटेको छ, मूर्तिले अनुहार घाउै घाउ भएको छ, तरतरी खुन छ, सायद दाँत पनि फुस्के कि एक दुईवटा जस्तो छ, सबै शरीरभरि चोटै चोट छ। सुग्रीव महाराजलाई गएर दण्डवत गरे, महाराज की जय। हेर्नुहुन्छ दधिमुख तुरन्तै धनुष बाण निकालिहाले। हे दधिमुख, तिमी मेरो सेवक हो, आज तिमीलाई कसैले ललकार्नु, चुनौती दिनु, आक्रमण गर्नु भनेको सुग्रीवको बाणसँग टक्कर गर्नु हो। आज जो कोही होस् त्यसलाई म छोड्नेवाला छैन। भन, तिम्रो हालत यो कसले बनायो? चाहे देवता होस्, चाहे असुर होस्, चाहे जोसुकै होस्, म युद्ध गर्न तयार छु। आज जसले न्यु खोज्यो त्यसले सुग्रीवको बाणको सामना गर्नुपर्नेछ। महाराज, हनुमान नामका प्रमुख सेवक राजकुमार अङ्गद सहितको टोली आयो। मैले यो त सुग्रीवको आज्ञा बिना यो जङ्गलमा पस्न मनाइ छ भन्दै पनि पसेर पुरै मधुवन ध्वस्त बनाए। मैले रोक्न खोज्दा मलाई पिटेर यस्तो बनायो। के अरे हनुमान? रामजीको पनि कान ठाडा ठाडा भयो। ओ दधिमुख भन भन को आयो अरे? हनुमान। अनि बानरहरू खुसी देखिन्थे कि निराश देखिन्थे? महाराज खुसीको के कुरा गर्नु, त्यो रुखमा पिङ खेलेको खेले गर्थे। अनि एउटाले त भन्थ्यो त्यो लङ्का ध्वस्त पारेर सीता मातालाई भेटे अरे, कसरी अरे भन्दै रुख उखाल्दै फ्याँक्दै गरे। हाम्रो जङ्गल त ध्वस्तै मट्टी। अर्को पुरै मधु खाएर मातिएर के गरेछन् भने हनुमानले अशोक वाटिका कसरी उखाल्नु भयो अरे भन्दा यी यसरी भन्दै अर्कोले उखाल्दो रहेछ, अर्को रुख उखाल्ने, अर्को रुख उखाल्ने, ध्वस्तै बनाए। कोही पुरै अचेत भएर सुतिरहेछन्, कोही जे पाए त्यही बोलिरहेका छन्, कोही त्यत्तिकै पिङ खेलिरहेका छन्, कोही लडीबडी लडीबडी गरेका गरेछन्, कोही हाँसेका हाँसैछन्, कोही रोका रोएछन्। लो विचित्र छ बानरहरूको अवस्था।
सुग्रीवले भन्नुभयो, दधिमुख यिनलाई मलमपट्टि गराऊ, तर यिनको मुखमा लड्डु खुवाऊ। आज दधिमुख तिनलाई सजाय होइन, फुलको माला लिएर जानुपर्छ। किनभने उनीहरूको जुन खुसी हो त्यो खुसीबाट मैले अनुभव गरेँ कि पक्कै पनि समाचार राम्रो लिएर आएका छन्, पक्कै पनि सीताको खोजी गरेर आज राम्रो समाचार लिएर आएका छन्। म कति खुसी भएँ। अरे के बक्सिस चाहन्छ यो राम्रो खबर ल्याएकोमा, म आज त्यही बक्सिस दिन तयार छु। दधिमुख अचम्भित हुनु, भगवान राम पनि गदगद हुनुभयो। आज ती हनुमानलाई कहिले देख्नु, कहिले भेट्नु, ती बानर समूहलाई जो खुसीले नाचिरहेका छन्, कुदिरहेका छन्। पक्कै पनि सीतालाई भेटेर मात्रै खुसी भए, नभए मैले सुनाएको थिएँ सीता मातालाई नभेटिकन तिमीहरू फर्किने कोसिस गर्यौ भने मृत्युदण्ड दिन्छु। त मर्नेवाला मान्छे त त्यसरी खुसी हुँदैन, नाच्दैन, खाँदैन, ला म त मर्ने भनेर निराश हुन्छ। पक्कै सीता मातालाई भेटेरै नाचेका हुन्, यो कुरो मलाई थाहा भयो। प्रविष्टो न तुरुष्टोऽसौ वनं श्रुत्वा बदर्शितां प्रविष्टो वां पितृभ्यस्ते सुग्रीवो वानरेश्वर। सुग्रीव रिसाउनु पर्ने हैन, प्रहृष्टो न त सन्तुष्टो, रिसाउनु पर्ने तर खुसी भए, गदगद भए। दधिमुखको खुब स्वागत गरे र उसलाई राम्रो राम्रो उपहारहरू दिए। र हे दधिमुख, बाइज्जत हाम्रा त्यो मधुवनको त के कुरा गर्ने, हाम्रा 26वटै उपवन जति छन् सब उपवनको ढोका खोल्दे र जति पनि बानर छन् किष्किन्धापुरीमा सबलाई लुटाइदियो। आज म खुसी छु। हनुमानको खुसी साधारण खुसी होइन। आज मेरो मित्रको कार्य सम्पन्न गरेका छन्। आज सारा उपवनहरू लुटाइदेऊ, बानरहरूलाई सबैको ढोका खोलिदेऊ, जति फल खान चाहे खान देऊ, जति मधु खान चाहे खान देऊ। र हनुमान अङ्गदलाई बडा सम्मानका साथ सुग्रीवले बोलाएको छन् भन्ने समाचार दियो। छिटोभन्दा छिटो हनुमानसँग भेट गर्न चाहन्छन् सुग्रीव भन्ने समाचार तिमी लगेर हनुमानलाई देऊ। अङ्गदं पुरतः कृत्वा हनुमन्तं च वानरं तेम्बरं सहसोपत्य वेगवन्त प्लगङ्गमाः। आज यहाँ भन्नुहुन्छ जति पनि अङ्गद र हनुमानका अगाडि बानरहरू छन् खुब फलफुल र मधु खाएर जोडले गर्जना गर्न लागे। त्यो गर्जना आज चारै दिशातिर गुन्जयमान रह्यो। खुब कराउँदैछन्, खुब नाच्दैछन्, कोही गाउन थाले, कोही नाच्न थाले, आनन्द लिँदैछन्। आज दधिमुख फेरि फर्केर आउनुभयो, आएर हनुमानलाई ढोग्नुभयो। पहिले अरे बानर श्रेष्ठ, तपाईँ त मेरो पिताभन्दा पनि वृद्ध हुनुहुन्छ, तपाईँले मलाई कसरी ढोग्नुभयो? आज मैले रामजीबाट, राजाबाट मैले सम्पूर्ण कुरा बुझेँ। हनुमान, मलाई माफ गरिदिनु है। हजुरलाई सुग्रीव महाराजले शीघ्र अतिशीघ्र भेट्ने आदेश दिनुभएको छ, छिटोभन्दा छिटो सुग्रीव महाराजसँग भेट गर्नु अरे भनेर समाचार सुनाउनु भयो। हनुमान च महाबाहु प्रणम्य शिरसा तत नियता मक्षतां देवीं राघवाय निवेदये। हनुमानजीले त्यो कुरा सुन्ने बित्तिकै पक्कै पनि हाम्रो जो खुसीको कुरा हो त्यो कुरा महाराजले थाहा पाइसक्नुभयो भनेर सारा बानरहरूको साथमा वायु वेगले हावा जत्तिकै उड्दै एउटा रुखबाट अर्को रुख, अर्को पर्वतबाट अर्को पर्वत, अर्को पर्वतबाट अर्को पर्वत उछल कुद गर्दै कराउँदै चाचा र मामा गर्दै सब बानर समूहका साथ हनुमानजी महाराज किष्किन्धापुरी पुग्नुभयो। किष्किन्धाको नगरको जब प्रवेश ठाउँ थियो, त्यहीँनिर बडा ठुल्ठुलो स्वागत गेटहरू लागेको थियो। स्वागत गर्नको लागि फुलगुच्छाहरू लिएर अरू बानरहरू बसेका थिए। हनुमान र अङ्गदलाई खुब स्वागत गरे अनि फुलले सजाइदिए, माथिबाट फुल वृष्टि गर्न लागे। हनुमानजी महाराज की जय, अङ्गदजी महाराज की जय भन्दै खुब पुष्पवृष्टिहरू गरे। त्यहाँपछि हनुमानले रामजीलाई दण्डवत गर्नुभयो। त्यहाँपछि आफ्ना राजा सुग्रीवलाई नमन गर्नुभयो। सबैले नमन गरे, एक किनारामा उभिए। सुग्रीवले आज्ञा दिए, हे हनुमान, तिमी वाणीमा चतुर मात्र नभएर बुद्धिमा पनि चतुर छौ, अतुलनीय बल र क्षमताको धनी छौ। मैले मेरा गुप्तचरले बताए अनुसार समुद्र नाग्यौ अरे। मेरा गुप्तचरले बताए अनुसार समुद्र नागेर अर्को देश पुग्यौ अरे। के मैले सुनेको समाचार सत्य हो वा आफ्नै मुखले निवेदन गर कि मेरो मित्रको रामजीको कार्य सम्पन्न भयो या भएन? तत प्रस्रवणं शैलं ते गत्वा चित्रकाननं प्रणम्य शिरसा रामं लक्ष्मणं च महाबलं युवराजं पुरस्कृत्य सुग्रीवमवाद्य च प्रवृत्तमित सीताया प्रवक्तुमुपचक्रमे। रामजी पनि त्यो समाचार सुन्नको लागि आतुर हुनुहुन्छ। हनुमानलाई अङ्कमाल गर्नुभयो। हनुमान, तिम्रो त्यो चेहरा अत्यन्तै धप धप बलेको छ, मन्द मुस्कान छ, आँखा पनि बडा आकर्षित भइरहेका छन्। यसबाट थाहा लाग्दैछ कि तिमी शुभ समाचार लिएर आएका छौ। छिटो भन न, समाचार के हो? हनुमानले भन्नुभयो, रावणको अन्तपुरमा राक्षसीहरूले घेरिएर बसेकी माता सीतालाई मैले देखेर आएँ। रामजीको रोम रोम पुलकित भयो। मेरी सीता जीवितै छिन्? हो महाराज, मैले जीवितै सीता मातासँग कुरा गरेर आएँ। वैदेही मक्षतां श्रुत्वा रामस्तु धर्मब्रवीत् वसीता वर्तते देवी कथं च मयि वर्तते एतन्मे सर्वमाख्याता वैदेहीं प्रति वानरा। अरे कुन ठाउँमा छिन् मेरी सीता? कहाँ छिन् मेरी सीता? के गर्दैछन् मेरी सीता? हनुमानले भन्नुभयो, महाराज, यो समुद्र पारी एउटा देश छ, त्यो देशको नाम हो लङ्का। त्यो लङ्काको मालिक हो रावण। त्यो रावणको सुरक्षामा रहेको देशमा भगवती माता सीता हजुरको प्रतीक्षामा दिनरात रोई रोई कतिखेर आउनुहुन्छ मेरो प्रभु भन्दै कुरेर बसिरहनु भएको छ। रामजीले भन्नुभयो, साँच्चै भेट्यो? धरो धरो, म कसरी विश्वास गरौँ? हनुमानले लुकाएर राखेको चूडामणि, तम मणिम काञ्चनम दिव्यम दिव्यमानम च तेजसा दत्त्वा रामाय हनुमान तत प्राञ्जलिरब्रवीत्। टल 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 टल्किने भगवती माता सीताको त्यो प्यावा सम्पत्ति जो चाहिँ चूडामणि नामको मणिले बनेको दिव्य त्यो चुरो थियो, त्यो चुरो हनुमानले देखाउनु भयो। प्रमाण यो छ मेरो प्रभु। आज अगच्छम जानकीम सीता मार्गमाणुद्ध दीक्षा, मेरो रामलाई यो मेरो चिन्ह दिनु है भनेर माता सीताले दिएको यो चिन्ह लिएर आएँ प्रभु। चूडामणि देख्ने बित्तिकै हा सीते हा सीते भन्दै त्यही चूडामणिलाई अङ्कमाल गरी रुन लाग्नुभयो। हनुमान, साँच्चै तिमीले सीतालाई भेट्यौ, मेरी सीताको यो चूडामणि हो, म राम्रोसँग चिन्छु। ए भाइ लक्ष्मण, हेर न तिम्री भाउजूको चूडामणि, यो त उनकै हातमा थियो होला पक्कै पनि, आज हनुमानले ल्याएर आएका छन्। हनुमान, तिमीले आज मेरो सारा जीवनमा अत्यन्तै ठुलो कार्य गरेर आयो, तिमीलाई अत्यन्तै धन्यवाद। मेरी सीता कस्ती छ, के गर्दैछिन्, त्यो कुरा त सुनाऊ। रामजीले भोजन नगरेको कति भइसक्यो, जल नपिएको कति भइसक्यो। आज सुग्रीवले भन्नुहुन्छ, प्रभु हनुमान पनि यत्रो टाढाबाट गलेर आउनु भएको छ, हजुरले पनि कति दिनदेखि केही खाइसकेको छैन, अहिले त सीता माताको चूडामणि त आयो, यसैको सहारे केही त फलाहार त ग्रहण गरौँ अनि आराम गरौँ। अनि आनन्दले हनुमानले सुनाउनुहुन्छ। त्यसो भए हनुमानजीलाई आनन्दले सुनाउन दिनु, के के सुनाउनुहुन्छ भोलि फेरि चिन्तन मन्थन गर्दा। गोविन्द भगवानको, हनुमानजी महाराजको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे। ओम चन्द्रादित्य धरणी विदुपत्नी तथैव च तमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। ओम ज्वालामालिन्यै नमः। ओम रत्नेश्वर्यै नमः। ओम आरार्तिक्यै नमः। ओम श्रीतकमलामुखमण्ड धृतकुण्डलये धृतकुण्डलये कलितललितवनमाला जय जय देव हरे। मणिमण्डल अवखाननये मुनिजन मानस जय जय देव हरे। कालिया विषधर रञ्जन यदुकुल नवीन दिनेश जय जय देव हरे। सिन्धुमुर नरक विनाश करुणासन करुणासन सुरकुल केलिनी जय जय अमल कमल दल लोचन भवमोचन भवमोचन त्रिभुवन भवन निवास जय जय भूषण धृत दोषण।
मुखमण्डल कृतकुण्डल। ॐ जलेन शीतलीकरणं, पुष्पै देवादिवन्दनं। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्ने।
पादपङ्कजं।
वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हरिः ओम। जनेन जनवयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवा। यानि यानि ह्य पुष्पाणि ऋतुकालोद्भवानि च पुष्पाञ्जलिमया दत्तं गृह्णन्तु परमेश्वराः। बोल भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, राधा दामोदर भगवान को, कृष्ण कन्हैयालाल को, वाल्मीकि रामायण को, सत्य सनातन हिन्दू धर्म को, चतुर्मास यज्ञ को, आजको आनंद को। जय जय श्री राधे। हर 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 महादेव शम्भो।